Tribhuvan University 2081 partial and chance exam, 4 years program, B.Ed first year, आधुनिक नेपाली कथा र उपन्यास, नेपाली शिक्षा 416 मेजर सब्जेक्ट प्रश्नपत्र, फुल मार्क्स 100, टाइम 3 आवर्स। यो प्रश्नपत्रमा तीनवटा समूहहरू रहेका छन्। समूह क 20 मार्क्स, समूह ख र समूह ग 24 मार्क्स रहेको छ।
56 मार्क्स
समूह क मा 20वटा मल्टिपल चोइस क्वेसनहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 20 रहेको छ भने समूह क मा प्रत्येक प्रश्नमा चारवटा अप्सनहरू दिएको छ। सबै प्रश्नहरू र तिनीहरूका अप्सनहरू राम्रोसँग हेर्नुहोला र बेस्ट अप्सनमा टिक लगाउनुहोला। त्यस्तै गरी समूह खमा आठवटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा समूह खको अङ्कभार 56 रहेको छ भने समूह खमा तीनवटा अथवा प्रश्न पनि दिएको छ। त्यस्तै गरी समूह गमा दुईवटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा समूह गको अङ्कभार 24 रहेको छ। समूह गमा एउटा अथवा प्रश्न पनि दिएको छ। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह ख। Candidates are required to give their answer in their own words as far as practicable. The figure in the margin indicate full marks. सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह ख, marks 8 into 7 equal to 56. तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, प्रयोगवादी कथाको परिचय दिई मुख्य विशेषता लेख्नुहोस्। प्रश्न नम्बर 2, निद्रा आएन कथाको शीर्षक सार्थक तुल्याउनुहोस्। अथवा प्रश्न, शत्रु कथामा व्यक्त भएको मनोवैज्ञानिक सन्दर्भलाई उदाहरणसहित चिनाउनुहोस्। प्रश्न नम्बर 3, माछो माछो भ्यागुतो कथाको मुख्य सन्देश प्रष्ट पार्नुहोस्। प्रश्न नम्बर 4, उपन्यासका प्रमुख तत्त्वहरूको सूची बनाई कुनै तीनवटाको संक्षिप्त परिचय दिनुहोस्। अथवा प्रश्न, नेपाली उपन्यासको स्वच्छन्दतावादी धाराका प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 5, सप्रसङ्ग व्याख्या गर्नुहोस्। हिम्मत त्यसै आउँछ त, त्यसलाई त लेखपढ गरेर ल्याउनु पो पर्छ। प्रश्न नम्बर 6, मुलुक बाहिर उपन्यासमा प्रस्तुत परिवेशको चरित्र चित्रण गर्नुहोस्। प्रश्न नम्बर 7, पारिजातका औपन्यासिक प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। अथवा प्रश्न, यमपुरीको महल उपन्यासलाई डायस्पोरिक उपन्यासका रूपमा स्थापित गर्नुहोस्। प्रश्न नम्बर 8, नरेन्द्र दाई उपन्यासका पात्र गौरी र मुन्रियाका चारित्रिक विशेषताहरूको तुलना गर्नुहोस्। समूह ग, marks 2 into 12 equal to 24. तलका प्रश्नहरूको विवेचनात्मक उत्तर दिनुहोस्। प्रश्न नम्बर 9, औपन्यासिक तत्त्वको आधारमा उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासको समीक्षा गर्नुहोस्। अथवा प्रश्न, नेपाली उपन्यासका क्षेत्रमा ध्रुवचन्द्र गौतमले पुर्याएको योगदानको मूल्याङ्कन गर्नुहोस्। प्रश्न नम्बर 10, कथाकार रमेश विकल र भवानी भिक्षुका कथागत प्रवृत्तिहरूको चर्चा गर्दै तुलनात्मक विश्लेषण गर्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist BEd material and question paper गई खोज्नुहोला र त्यहाँ दिएका क्वेसनहरूको हेल्पले आफ्नो आवश्यकता अनुसार प्रिपरेसन राम्रोसँग गरी इक्जाम राम्रोसँग दिनुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ, ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला। यसरी यो प्रश्नपत्रको समूह कमा दिएका 20वटा मल्टिपल चोइस क्वेसन र तिनीहरूका अप्सनहरू सबै पढेर सुनाउन सकिएन, त्यसैले तपाईँ आफै पढ्नुहोला र बेस्ट अप्सनमा टिक लगाउनुहोला।